Proudly I said that I am a big fan of Real Madrid र I love this club, जुन कुरा म शब्दमा बयान पनि गर्न सक्दैन। र यो भन्दै गर्दा धेरै फुटबल फ्यानहरूले प्रश्न तेर्साउने कुरा, तेरो रियल म्याड्रिडमा खास त्यस्तो कुरा के छ र तेरो रियल म्याड्रिड त्यस्तो के हो र तैँले त्यसरी प्राउड गर्न सकिरहेको छस् भनेर धेरैले प्रश्न खडा गर्छन्। र त्यो प्रश्न खडा गर्दै गर्दा धेरै रियल म्याड्रिड फ्यानहरूको एउटा जफाब हुन्छ, 15 युसिएल छ, दुनियाँदारी छ भन्ने हुन्छ। तर मलाई लाग्छ त्योभन्दा ठुलो कुरा भनेको हिजो बेन्फिका र जुन रियल म्याड्रिडको म्याचमा देखेँ, त्यही कुराले गर्दा म यो क्लबलाई माया गर्छु क्या। Not just त्यो म्याच जित्यो भन्ने होइन क्या, त्यहाँ जुन एउटा फ्यान बेसबाट देखिएको एउटा सर्कुमट्यान्स छ, जुन प्लेयरबाट जुन ब्याचको लागि फाइट गरेको स्पिरिट छ, जुन तरिकाले हामी एउटा स्ट्रगलिङ टाइममा पनि जुन तरिकाले हामी सर्भाइभ गर्छौँ, that's why I love this club क्या। जुन यो समयमा पनि कुरा गर्नुहुन्छ भने we are not good guys। र हिजोको म्याचको पर्सेप्सनमा कुरा गर्नुहुन्छ भने पनि 50-50 थियो, जुन हामीलाई यो सजिलो जित थिएन, हाम्रो लागि त्यो हुन्छ नि इजी विन थियो र बेन्फिकालाई हामीले पुरै डोमिनेट गरेर जित निकालेर हामी अघिल्लो चरणमा गएका होइनौँ। तर हामीलाई जुन तरिकाको म्याच चाहिएको थियो, जुन खालको सर्भाइभ गर्नुपर्ने थियो, जुन तरिकाको स्पिरिट चाहिएको थियो, त्यो स्पिरिट देखाएर चाहिँ हामी अगाडि बढेका हौँ। र अहिले म्याचको बारेमा त कुरा गर्ने नै छौँ। र यो समयमा मात्र भएको छैन र यो कालान्तरदेखि लिएर तपाईँले हेर्नुभयो, जतिदेखि रियल म्याड्रिडलाई फलो गर्नुभएको छ भने हामी स्ट्रगलिङ टाइममा पनि हामीले युसिएल जितेका छौँ क्या। That's why we love this club। र अहिलेको समयमा पनि कुरा गर्नुहुन्छ भने हामीलाई ब्याक टु ब्याक दुईचोटि हामीलाई आफ्नो डोमेस्टिक लिगको टेबलमा लिड गर्ने चान्स थियो, जसलाई बोटल गऱ्यौँ र ब्याक टु ब्याक दुईवटा हामीले ट्रफी गुमायौँ। र त्यस्तो अवस्थामा पनि जुन च्याम्पियन लिगमा जुन तरिकाको स्पिड देखाइरहेको छौँ, जुन तरिकाको सर्भाइभ देखाइरहेका छौँ र त्यसपछि लिएर रियल म्याड्रिड जबसम्म च्याम्पियन लिगमा छ र जुनसुकै टिमको लागि पनि एउटा थ्रेट छ भन्ने एउटा स्टेटमेन्ट दिने खालको चाहिँ म्याच निकालेर आएका छौँ। That's why I love this club क्या। अफिसियली रूपमा हामी च्याम्पियन लिगको राउन्ड अफ 16मा प्रवेश गरिसकेका छौँ, जसमा चाहिँ अब म्यान्चेस्टर सिटीलाई फेस गर्ने कि स्पोर्टिङलाई फेस गर्ने भन्ने कुरा त हाम्रो 27 तारिकमा आउनेछ, त्यसपछि कुरा गर्ने नै छौँ। र आज यस म्याचको बारेमा पनि कुरा गर्नेछौँ। र त्यसै गरी हिजो युभेन्टस र गालाटासरायको म्याच पनि अति क्रेजी भएको थियो, एटलान्टा र बोरुसिया डर्टमुन्डको म्याच पनि बवाल भएको थियो, पिएसजी र मोनाको म्याच र त्यसपछि र यो म्याचको बारेमा पनि हामी डिटेलली रूपमा कुरा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने पक्कै पनि गरिदिनु होला। र सबैभन्दा पहिला कुरा गरौँ जुन चाहिँ युभेन्टस भर्सेस गालाटासराय, जुन फर्स्ट लेगको म्याचको कुरा गर्नुहुन्छ भने 5-2 को कहानी भएको थियो, जहाँ चाहिँ गालाटासराय चाहिँ जहाँ 3 गोलले लिड गरिरहेको थियो आफ्नो होम इस्तानबुलमा। र त्यसपछि चाहिँ हिजो जान्छ युभेन्टसको होममा थियो र यो म्याचमा जुन तरिकाको युभेन्टसको स्पिरिट थियो, जुन तरिकाको 10 मेन डाउन भएर पनि बराबरी गरेर यो म्याचलाई एक्स्ट्रामा लग्यो नि, that's why I love यार, यो युभेन्टस कसरी चुक्यो भन्ने तरिकाको गर्यो क्या। यसै पनि इटालियन टिमहरू च्याम्पियन लिग गरे होइन, त्यो अवस्थामा जुन तरिकाले चाहिँ युभेन्टसले आफ्नो एउटा स्पिरिट देखायो नि, त्यो हिसाबले गर्दा यो टिम चाहिँ यहाँबाट नै आउट हुँदा चाहिँ मलाई पनि चुकचुकी लाग्ने अवस्था भने बन्यो। जुन 3 गोलले लिड गरिरहेको गालाटासरायलाई हिजोको म्याचमा जुन लोकाटेलीले पहिलो पेनाल्टी पाउँछन् र 1-3 को कहानी बन्छ र टोटल एग्रिगेट, र त्यसपछि सबैभन्दा समस्या कहाँनिर आइदिन्छ भनेपछि उनीहरूले एउटा रेड कार्ड पाउँछन्, जुन किल्लीले त्यो एकदमै कन्जुगेटिभ दुईवटा डबल येलो कार्डको कारणले गर्दा पाएका थिए र जहाँबाट चाहिँ युभेन्टस कसरी ओभरकम गर्छ भन्ने धेरैले सोच्थे। र त्यसपछि 10 मेन डाउन भएको युभेन्टसले 3-3 को बराबरको एग्रिगेट बनाउँछ क्या। 10 मेन डाउन भएर, जुन आफै बुझ्नु सक्नुहुन्छ 3 गोलले अप छ त्यो टिमको अगेन्स्टमा 10 मेन डाउन भएर 3-3 को बराबरी गर्छ है। र त्यसपछि एक्स्ट्रा टाइममा जान्छ र एक्स्ट्रा टाइममा अभियसली युभेन्टस फटिग हुन्छ र त्यसलाई सदुपयोग गर्छ गालाटासरायले, जहाँ पहिलो चाहिँ ओसिमेनले गोल गर्छन् र त्यसपछि एलिमाजीले राख्छन्। र अभियसली गाइज स्ट्याटिकल्ली पनि हेर्नुहुन्छ भने युभेन्टस त फार बेटर थियो। हिजो एक्सजी पनि हेर्न सक्नुहुन्छ भने 5.20को गरेको थियो क्या, 28वटा सर्ट, 9वटा सर्ट अन टार्गेट र 8वटा बिग चान्सेस, 5वटा बिग चान्सेस मिस होइन, यहाँ हेर्न सक्नुहुन्छ। अति क्रेजी म्याच खेलेको थियो र यो म्याच अति क्रेजी भएको रहेछ, मैले चाहिँ हाइलाइट हेरेर बोल्दैछु। र ओभरअल रूपमा गालाटासरायले चाहिँ आफू सर्भाइभ गरिसकेको छ भने जसरी इटालियन टिमको अन्यको हालत भएको थियो त्यसरी नै युभेन्टसको पनि हालत भएको छ र राउन्ड अफ 16बाट आउट भइसकेको छ। र त्यसै गरी अर्को म्याच थियो जहाँ बोरुसिया डर्टमुन्ड र एटलान्टा है, जुन बोरुसिया डर्टमुन्डले एटलान्टाको होममा गएर 2-0ले चाहिँ लिड गरेर आएको थियो, त्यसले चाहिँ बोटल गरेर 4-1 को कहानी बनायो र 4-3 को एग्रिगेट बनाउँदै चाहिँ हिजो ब्रुसिया डर्टमुन्ड आउट भयो र बोटल गर्यो क्या। र अर्को बोटलको सिनोनिम कोही हो भने त्यो ब्रुसिया डर्टमुन्ड हो गाइज। हिजो पनि त्यस्तै कहानी देखायो, जहाँ हेर्न सक्नुहुन्छ 4-1 को कहानी बनाएर गरिसक्यो र हिजो ब्रुसिया डर्टमुन्डले यति पत्तुर यति पत्तुर, या त गोलकिपरको साइडबाट कुरा गर्नुहोस् या त स्ट्राइकर गुरासीको कुरा गर्नुहोस्, जुन पहिलो वर्ष कस्तो च्याम्पियन लिगमा त्यस्तो टप स्कोर भएको थियो, त्यस्तो प्लेयरले यस्तो बोटल गरेर जुन कुरा छ आफै बुझ्नु न, अर्काको अवेमा गएर 2-0 आएको टिमले आफ्नो होममा 4-1 को कहानी बनाएर चाहिँ एग्रिगेटमा 4-3 को कहानी बनाएर चाहिँ आफ्नो स्पोर्टलाई गुमाउँछ र जुन अघिल्लो चरणमा जान पाउँदैन भनेपछि कति सेमफुल कुरा हो भन्ने कुरा आफै बुझ्न सक्नुहुन्छ। र यसरी चाहिँ ब्रुसिया डर्टमुन्ड पनि आउट भइसकेको छ र एउटा इटालियन टिम जुन चाहिँ एटलान्टा चाहिँ सर्भाइभ गरेको छ च्याम्पियन लिगमा, त्यो पनि राउन्ड अफ 16मा प्रवेश गरेको छ ब्रुसिया डर्टमुन्डलाई चकमा दिँदै। र त्यसपछि अर्को म्याच थियो मोनाको भर्सेस पिएसजी। यो म्याच पनि पिएसजीको साइडबाट क्वालिफाई त गर्यो, जुन पिएसजीको कुरा गर्ने हो भने त्यति कन्भिन्सिङ थिएन। अस्ति पनि मोनाको होममा कुरा गर्नुहुन्छ भने 2-0 डाउन थियो, त्यहाँबाट चाहिँ जुन तरिकाले डिजरे डुएले बबाल स्पिड देखाए, त्यसपछि हाकिमीले देखाए र त्यसपछि लिएर पुरै कमब्याक गरेर देखायो। र त्यसपछि चाहिँ एउटा त्यो म्याचमा चाहिँ हामीले के पनि भनेका थियौँ भनेपछि डिम्बेले आउट भयो, त्यसपछि लिएर रेड कार्ड कम्ती के के पनि भयो, त्यो कारणले गर्दा पनि उनीहरूलाई स्ट्रगलिङ टाइपको भयो भन्ने थियो। तर हिजोको म्याचमा उनीहरूको जुन 10 मेन डाउन हुँदा पनि मोनाको तब मात्र यिनीहरूले लिड लिन सक्यो क्या। हिजो नतिगेट बराबर थियो र त्यसपछि लिएर जब चाहिँ के अरे मोनाकोले रेड कार्ड पाउँछ र त्यसपछि चाहिँ यिनीहरूले चाहिँ जुन न्युजले गोल गर्छन् र त्यसपछि कार्वास्खेलियाले गोल गरेर चाहिँ 2-2 को बराबरी गरेर चाहिँ पछि चाहिँ यिनीहरूले चाहिँ एग्रिगेटमा चाहिँ 5-4 को कहानी बनाएर चाहिँ अगाडि प्रवेश गरेका छन्। तर यो म्याचको कुरा गर्ने हो भनेपछि पिएसजी चाहिँ डिजर्भिङ थिएन जस्तो मलाई लाग्छ क्या। किन भन्नुहुन्छ भनेपछि जुन एउटा च्याम्पियन टिम हो र जुन तरिकाले अहिले लिगमा स्ट्रगल गरिरहेको छ र अहिले जुन तरिकाले यहाँबाट जुन सर्भाइभ गर्न खोजिरहेको छ र एकदमै तानेर गरिरहेको छ, जतिसुकै भए पनि हो यिनीहरूको जुन मिडफिल्डर के अरे इन्जोर्ड छ, त्यसपछि लिएर डिम्बेले इन्जोर्ड छ र इन्जोर्डले सताइरहेको छ, प्रोपर तरिकाले एउटै स्क्वाड छैन र रोटेसन धेरै गर्नु परिरहेको छ, त्यो कुरा एग्री गर्छु। तर मोनाको जस्तो टिम जुन उनीहरूको पहिलो वर्ष पनि उनीहरूले त्यही मोनाकोसँग त्यस्तो ओभरकम गरेर आएका थिए, त्यस्तो टिमसँग यसरी स्ट्रगल गरेर आएको चाहिँ मलाई चाहिँ चित्त बुझेन। तर ओभरअल रूपमा पिएसजी चाहिँ त्यहाँबाट चाहिँ ओभरकम गरेर आइसकेको छ र अब अघिल्लो चरणमा सायद लाग्छ मलाई बार्सा चेल्सी कोसँग चाहिँ पर्ने सम्भावना छ र राउन्ड अफ 16मा यो म्याच पनि हेर्न मजा आउनेवाला छ। तर पिएसजीलाई बधाई छ र तर पिएसजी भने कन्भिन्सिङ भने थिएन। त्यसपछि कुरा गरौँ रियल म्याड्रिड भर्सेस बेन्फिका, जसको बारेमा चाहिँ हल्का हल्का अगाडि पनि भनिसकेको छु र यो जित हामीले जसरी अहिले चर्चा गरिरहेका छौँ, हामी राउन्ड अफ 16मा प्रवेश गरेका छौँ, जुन तरिकाले प्लेअफमा हामीले एउटा रिभेन्ज लगेका छौँ भनेर हामीले एउटा जुन खुलेर भनेर भनिरहेका छौँ र त्यति इजी भने हाम्रो लागि जुन यो म्याच भने थिएन र हाम्रो लागि निकै टफ थियो र 50-50कै थियो र जुन गेम स्टिल अन छ भन्ने एउटा कन्डिसनमा लगिसकेको थियो बेन्फिका र बेन्फिका पुरै अट्याकिङ मोडमा आएको थियो र यो म्याचमा जसरी पनि हामीले पहिलो गोल गर्नुपर्छ र यिनीहरूलाई मेन्टल्ली रूपमा हामीले जसरी पनि थ्रेट दिनुपर्छ भन्ने तरिकाले चाहिँ खेलेको थियो। र त्यस्तो अवस्थामा जुन हाम्रो डिफेन्स डिन हाउसेनको कमी यति खड्केको थियो नि जुन कुरै छोडिदिनुहोस् र यो डिफेन्स हामी डिजर्भ गर्दैनौँ क्या। अभियसली मैले भने नि यो डिफेन्सले हामीलाई हिजो डुबाइसकेको थियो भन्दा पनि फरक नपर्ला। हाम्रो अट्याकिङ मिडफिल्ड झरेर पनि डिफेन्स गरे पछि जुन हाम्रो फर्स्ट हाफको सुरुवाती भएको थियो र त्योभन्दा पछि चाहिँ जुन तरिकाको कम्प्याक्टनेस हल्का भए पनि देखियो, त्यो हिसाबले गर्दा हामी सर्भाइभ गर्न सक्यौँ। नत्र हिजोको डिफेन्स देखेर मलाई जुन जहिले पनि म भन्ने गर्छु नि नाडो बिनाको कट्टु, त्यो तरिकाले खुलिरहेको थियो। या त त्यो राउल एसेन्सियो एन्टोनी रुडिगरको जुन तरिकाको कम्प्याक्टनेसको कुरा हेर्नुहोस् या त त्यो डिस्टेन्सको कुरा हेर्नुहोस् अनि त्यो मिडफिल्डसँगको लिङ्कअपको कुरा हेर्नुहोस्, कुनै कम्प्याक्टनेस थिएन क्या, पुरै ओपन भइरहेको थियो र यति धेरै स्पेस छोडिरहेको थियो, त्यो ब्लक भएकै थिएनन् क्या, पुरै स्पेसहरू बनाइरहेको थियो। मिडफिल्डले मजाले एक बल फाल्ने बित्तिकै जुन राफा सिल्भासम्म पुग्थ्यो, रियोससँग पुग्थ्यो र त्यसै गरी उनीहरूको विङ्गर सेन्टर फरवार्डसँग इजिली पुग्थ्यो, भर्टिकल पासहरू, लङ पासेसहरू र त्यो हिसाबले गर्दा हामीलाई फर्स्ट मिनटदेखि नै बेन्फिकाले एकदमै थ्रेट दिएको थियो। र त्यसमा पनि जुन एसेन्सियोको अनम्याच्योर डिफेन्सको कारणले गर्दा हामीले पहिलो गोल पनि कन्सिस्ट गऱ्यौँ, जुन चाहिँ राफा सिल्भाले जुन टिबो कटुवाले चाहिँ को बल रिफ्लेक्ट आएको थियो र त्यहाँबाट गोल गर्छन्। र टिबो कटुवा, ओ my God, यो प्लेयर हाम्रो लागि कन्सिस्टेन्स भन्ने एउटा शब्द कोहीमा लागु हुन्छ भनेपछि त्यो टिबो कटुवा हो।
हिजोको म्याचमा पनि त्यो तरिकाको म्याच खेल्यो र जुन तरिकाका क्रुसियल क्रुसियल टाइममा पनि हामीलाई सर्भाइभ गराएका थिए टिबो कोर्टुवाले। र यसरी चाहिँ हामीले पहिलो गोल कन्सिड गऱ्यौँ। जुन तरिकाले त्यो एसेन्सियोले ब्याक टु ब्याक टाइम पाइरहेका छन्, तर उनले आफूलाई अझै पनि प्रुभ गर्न सकेका छैनन्, अझै पनि उनी म्याच्योर्ड छन् भन्ने जस्तो देखाएका छैनन् र बारम्बार त्यस्तो देखाइरहेका छन्। जब जब बिग म्याच आउँछ त्यस्तो देखाइरहेका छन्। र हिजो त्यो पहिलो गोल खाइसकेपछि मलाई त यस्तो फ्रस्ट्रेसन, यस्तो पागलपन बनाइसकेको थियो जुन कुरै छोडिदिनुहोस्। र तर त्यसको केही मिनेटमा नै चुवामेनीले जुन तरिकाको रियाक्सन देखाउँछन्, जुन तरिकाको गोल गर्छन्, त्यो कुराले गर्दा अझ हाम्रो कन्फिडेन्स बुस्ट हुन्छ। जुन भालभर्देको एसिस्ट यति क्रेजी थियो जुन कुरै छोडिदिनुहोस्। र हिजोको टप पर्फर्मर नै को हो त चुवामेनी, जसले चाहिँ म्यान अफ the match पनि पाएको थियो। ब्याक टु ब्याक हामीले दुइटै होम अवेकै म्याचको म्यान अफ the match नै चुवामेनी थियो। र हिजो चुवामेनीको अफेन्सिभ मात्र होइन, त्यो गोल मात्र होइन, डिफेन्सिभ पनि त्यस्तै थियो र मिडफिल्डमा होल्डिङ मिडफिल्डरको रोल पनि मजाले गराएका थिए। र पछि हाम्रो डिफेन्स हल्का भए पनि पछिल्लो समयमा जुन तरिकाले एसेन्सियो गयो, अलाबा आए, त्यसपछि लिएर हाम्रो कम्प्याक्टनेस डिफेन्स हामीलाई चाहिएको नै थियो। र जबमा एक गोलको मात्र एग्रिगेटमा लिड छ र त्यस्तो अवस्थामा चाहिँ डिफेन्सलाई सोलिड बनाउनको लागि पनि ठुलो रोल चुवामेनीले खेलेका थिए। र त्यसपछि भालभर्दे एज अ क्याप्टेनको रूपमा जस्तो पर्फर्मेन्स दिनुपर्छ नि त्यस्तो खालको पर्फर्मेन्स दिन्छन् क्या। हिजोको म्याचमा दुईवटा एसिस्ट अनि त्यसपछि त्यो ट्रेन्टसँगको लिङ्कअप, ओ my God, हुन्छ नि यो प्लेयरलाई कहाँ राख्छौ क्या केटा हो? लेफ्ट मिडफिल्डरमा खेलाऊ खेलिदिन्छ, राइट मिडफिल्डरमा खेलाऊ खेलिदिन्छ, अट्याकिङ मिडफिल्डरमा खेलाऊ खेलिदिन्छ, राइट विङमा खेलाउँछौ खेलिदिन्छ, डिफेन्समा झारिदिन्छौ झरिदिन्छ यार, यस्तो बबाल। अनि त्यसपछि ट्रेन्टको लङ बल मास्ट्री पनि देख्न पाइयो र ती लङ बलहरू अझै सदुपयोग हुन सकेनन् जस्तो मलाई लाग्छ क्या, जुन तरिकाको बबाल तरिकाको थियो। अभियसली हामीले ट्रेन्टलाई डिफेन्सिभ वेमा तिमीहरू हेर्दै नहेर केटा हो, हिजो अझ दुई चारवटा बल रिकभरी पनि गरेका थिए र एउटा त हाम्रो त लगभग लगभग गोल हानिसक्यो भन्ने एउटा मुभमेन्टमा थियो, जुन तरिकाले ट्याकल हानेर बचाए। र तर उनको डिफेन्सिभ भन्दा अफेन्सिभ एक्सन धेरै हुन्छ। त्यही भएर मैले किन भन्छु भनेपछि भालभर्दे र ट्रेन्ट चाहिँ किन चाहिँ रेगुलर स्टार्ट गराउनुपर्छ भनेपछि जब चाहिँ ट्रेन्ट चाहिँ अफेन्सिभ एक्सनमा गइरहेको हुन्छन् त्यतिखेर चाहिँ भालभर्देले डिफेन्सिभ एक्सन चाहिँ निभाइरहेको हुन्छ र हिजोको म्याचमा पनि त्यो क्लियरली देखियो। र त्यसपछि अर्को हाम्रो भिनिसियस जुनियर, म्यान जवाब कसरी दिनुपर्छ भन्ने कुरा भिनिसियस जुनियरबाट सिक्नुपर्छ क्या। हिजोको म्याचमा गोलको खोजी यतिमा थियो, यति थियो जुन कुरै छोडिदिनुहोस्, तर पनि ऊबाट भइरहेको थिएन। तर गेम यस्तो सिल्की थियो हुन्छ नि, या त त्यो लङ बलहरू जुन ट्रान्जिसनमा फालिरहेको थियो, या त त्यो मिडफिल्डसँग लिङ्कअप गरेर खेलिरहेको थियो, या त फुलब्याक त्यो अल्भारो करेरासँग देखाइरहेको थियो, बबाल थियो, या त त्यो डिफेन्ससम्म पनि झरेर खेलिरहेको थियो क्या। अनि ऊ गोलको खोजीमा थियो तर भइरहेको थिएन, भइरहेको थिएन क्या। अनि त्यसपछि फाइनल्ली भालभर्देको त्यो जान्छ, त्यसपछि गोल गर्छ, अनि त्यो डान्स क्या म्यान, डान्स क्या, रिप्लाई दियो क्या केटा हो, रिप्लाई दियो होइन। डान्स के हुन्छ, ब्राजिलियनको डान्स के हुन्छ भन्ने कुरा क्लियरली देखाइदियो र यसरी चाहिँ भिनिसियस जुनियरले पनि रिप्लाई दिए। त्यसपछि लिएर मलाई कामाभिङ्गा र आर्दा गुलरको पनि गेम डिसेन्ट नै थियो र जुन तरिकाले हिजोको म्याचमा सबैभन्दा ठुलो कुरा स्पिरिट देखायो र यो टिमले, त्यो कुराले गर्दा खुसी छु। अभियसली गेमको कुरा गर्ने हो भने त 50-50 छ र जहाँ स्ट्याटिकल्ली पनि हेर्नुहुन्छ भने जहाँ हाम्रो जम्मा 0.98 xG छ, उनीहरूको 1.64 छ, they are better होइन। हामीले सर्ट बढी हानेका छौँ तर अन्य जुन सर्ट अन टार्गेटको कुरा हान्नु, बिग चान्सेसको कुरा हान्नु, अरू सबै कुरा हान्नुहुन्छ भने पनि धेरै कुराहरू 50-50 छ क्या होइन। त्यो हिसाबले गर्दा हाम्रो लागि यो इजी विन थिएन, तर हामीले जहाँनिर जस्तो तरिकाले चाहिँ निकाल्नु पर्ने थियो र सेन्टियागो बर्नाबाउको जसरी फाइदा लिनुपर्ने थियो, सेकेन्ड लेगको होम एडभान्टेजको फाइदा लिनुपर्ने थियो, त्यो तरिकाको चाहिँ हामीले होम एडभान्टेज लिएर चाहिँ हामीले बेन्फिकालाई 3-1 एग्रिगेटमा हराउँदै च्याम्पियन लिगमा पुनः पनि सर्भाइभ गरिसकेका छौँ। र जबसम्म रियल म्याड्रिड च्याम्पियन लिगमा सर्भाइभ गर्छ तबसम्म जतिसुकै बिग टिम भए पनि, जतिसुकै प्राइम टाइममा भए पनि त्यो टिमको लागि रियल म्याड्रिड स्ट्रगलिङै गरिरहे पनि थ्रेट छ है भन्ने एउटा स्टेटमेन्ट दिएर चाहिँ राउन्ड अफ 16 को लागि क्वालिफाई भइसकेको छ। र भिनिसियस जुनियरको डान्स कस्तो लाग्यो अनि चुवामेनीको गोल कस्तो लाग्यो र हिजोको म्याचमा चुवामेनी अफिसियली रूपमा म्यान अफ the match भएका थिए र तपाईँको लागि चाहिँ specially man of the match को थियो त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला।